राज ह्यान्डसम मात्रै है अब चाहिँ युट्युब च्यानल मेरो रहेको छ र हजुरहरूले अन्त्यसम्म हेरेर साथ दिनु। कामबाट फर्किसकेपछि रातिको समय यति राम्रो मौसम देखिरहेको छ, पुरा हुस्से लागिरहेको छ। जोस कस्तो दामी देखिरहेछ क्या, यति पर डाँडामा चाहिँ कस्तो। ए आक्कामै, के साह्रो हुस्से लागेको हौ, होइन यो कहाँनिर आगो फुकेको छ हौ यति साह्रो। आमामामामामा, होइन आकाशतिर हेर्छु सबैतिर धुवाँ नै धुवाँ, भुइँमा हेर्छु धुवाँ नै धुवाँ, वरिपरि हेर्छु धुवाँ नै धुवाँ। होइन कहाँनिर आगो फुकेको छ हौ? हौ साथी हौ, आगो ताप्नु जानुपर्छ होला हौ जाडोको महिनामा। आमामामा, कम्ती जाडो छैन। आकाशमा हेऱ्यो पुरै अनि कुहिरै कुहिरो, धुवाँ नै धुवाँ लागिरहेको छ। ल हेर्नु त, ल ल, अब के गर्ने? अब जाडोले मरेन त? होइन यो एमाले र काङ्ग्रेस मिलेर नाथे कहाँ दाउराको ठुटो जम्मा पारेर चाहिँ आगो पो फुकेर बस्नु
साला ये दुख काहे खत्म नहीं होता बे?
भएको छ कि आगै फुकेर बसेको जस्तो छ यो। अब घाम पनि अब बेची खाए जस्तो छ एमाले र काङ्ग्रेसले पक्कै पनि। अब जाडोले मरि नै पर्यो। अब सरकारलाई अब हिटरको व्यवस्था गर्न यसो माग गर्नुपर्छ होला हौ। केपी बालाई सोध्नु पर्ला। केपी बा, मलाई पनि एउटा हिटर चाहिँ मलाई जसरी भए पनि उपलब्ध गरिदिनु पर्यो। यो जाडोले त मरि नै पर्यो। अब आगो ताप।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के वजह।
जङ्गल गएर दाउरा ल्याउँ भन्दा पनि कुहिएर जाँदा पनि अब ल्याउनु दिँदैन। अब त्यो दाउरा ल्याउँदा पनि कर तिर्नै पर्छ। अब एउटा हिटरको चाहिँ व्यवस्था गर्नै पर्ला सरकारलाई भनेर। सरकारको कानमा पुग्ने हो कि नपुग्ने हो? सरकारको कानमा त अहिले कानेगुजीले राम्रो टालिरहेको होला। हेर्नु है गाइजहरू, लास्टै जाडो छ, जाडो कटाउनलाई गाह्रो छ। अब चार पाँचवटा सिराक खप्ट्याएर सुत्दा पनि जाडोले कहिले हट्दैन। यस्तै यस्तै भिडियोहरू, नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामुमा लिएर आउनेछु। हस् त, फेरि पनि अर्को भिडियोमा हामी भेट्नेछौँ। यतिन्जेलको लागि हजुरहरूलाई बाई बाई भन्दै यही भिडियोलाई अन्त्य गर्न चाहेँ।
कैसा लगा मेरा मजाक?